च्यानल। आज चाहिँ हामी घुम्न जाँदैछौँ डाँडा। डाँडामाथि चाहिँ डाँडा चाहिँ हाम्रो स्कुल हो। हामी पढ्दा चाहिँ यो स्कुल यहाँभित्र थियो, अहिले चाहिँ यहाँ पुऱ्याएछ। हामी पढ्दा नि यस्तै राम्रो हुनु होइन, यो स्कुल कति राम्रो हुन्थ्यो। यो सारालुङ। हामी चाहिँ यहाँ बाटो बाटोमा धर्म गर्दै हिँड्दैछौँ। मौरीलाई अरिङ्गल खानु आएछ, मार त लु मर्यो।
मौरीले हानिहाल्ने म झर्नु त झऱ्यो, कता गयो? त्यति भएपछिबाट भाग्छ नि।
अरिङ्गलले मौरी लानु आँटेको थियो,
यसको दाम दिनु पर्छ घर घर कता थियो, यता थियो नि
हामीले भाग्यो। यता माथि होला जानुपर्ने
होइन,
बाटो छ जस्तो लाग्यो क्या, यस्तो टेकाना हेर्दा।
ठुलो होला क्या यो छिमेकी मात्रै
ए कोदो घारीभित्र पसेको यौँ त, कोदो मात्रै छ त होला।
होइन रहेछ, होइन रहेछ। ल अब त्यो मात्रै तर निस्किने मात्रै रहेछ,
अच्छा अच्छा,
बारी निस्किने मात्रै रहेछ कि।
तलतिरै फर्किनु पो। ए मम्मी बचालो मुझे। फुल राम्रो। हामी चाहिँ यहाँनिर दोकान खोज्दै खोज्दै कुदी हिँडेको साथीहरू, डाँडै डाँडा। यो चाहिँ हो सारालुङको माथि माथि।
त्यो केटाहरू आइपुगेको भए त उता ज्योतिमा पठाउनु पर्थ्यो क्या, माथि विजया घरबाट नि।
किन?
त्यहाँ तिमी सम्झाउँछौ,
ला यो त
तिमीले क्याप
ला त के साह्रो भारी। कहिले पुग्ने हो हामी? रास्ता रास्ता राजुलाई मन परेको घर अरे।
कहिले खाइसक्ने त म त।
ल
खाचम्सा नागी अनि पाथेका खार्मी यो जितानेर देखाउनुलाई अनि पाथेको खार्मी पछि चोखाने बास्दै छेल्यो
पारी देखेको। अनि दामालुङ, यो चाहिँ हाम्रो सारालुङ।
दामलो
सारालुङको कहाँ आइपुग्यौँ हामी भन्नुहोस् त? सिलिचुङ।
रिचिबुङ,
सारालुङको सिलिचुङ।
सारालुङको रिचिबुङ है।
सिलिचुङ आइपुग्यौँ हामी। अब हामी अझै पुग्नुपर्ने छ माथि। इस्कुस फलेछ कुकुनी। हेलो मोटी।
ढाडे बिरालोहरूको भिडियो गरेर तिम्रो भिडियो चाहिँ
उसले लाइफमै बेहोस बनाउँछन्।
ऊ सुँगुरमा पुऱ्याइसक्यो क्या नानी चाहिँ
ओए सुँगुरमा नगइन छ नि।
पुगेर आऊ ल।
राहुल
मकै कति मजाले गरेको।
मलाई यस्तै मन
कुकुर, यो कुकुरले अस्तिको पालि आउँदा धन्य भुकेको थियो, आज त भुकिन।
अहिले त भुक्दैन अझ। पानी पानी
ऊ माथि चिलिम ढुङ्गा देखिरहेछ साथीहरू, हेर्नुहोस्।
बादलले छोपिसक्यो मुला कतिखेर पुग्नु। केरा फलेको हेर न, केरा कति ठुलो।
लेकको केरा यार घरमा चाहिँ सानो सानो बोट रहेछ यत्रो यत्रो ठुल्ठुलो फलेको छ फेरि।
ज्योति जत्रै फलिसक्यो
हाम्रो चाहिँ त्यो ठुलो मैले पोसाएको थिएन।
तर तिन पाँचवटा थियो होला।
कहाँ पाइन्छ सारालुङमा पाइन्छ।
पानी माग्दा माथि डाँडासम्म पुगेर आउनु पर्यो भनेर मुमा। ओ खम्नुमा कि के अरे, खन्नुमा कि सुम्नीमा हो? एहो के अरे, मै लगेर जाउँ न मै।
आज मैले दिन्छौ
सानो बोतल भए त नि मै पनि मिठो मिठो छ।
मुलाले भए पनि त होइन।
ऊ त्यहाँ बोतल ओइ सुँग न, ओइ मोटी ऊ त्यहाँ बोतल सुँग।
ओए पानी केबाट मरिगएछ हौ?
किन पानी मरेछ त?
पानी आउँदैन हौ मुमा, पानी आउँदैन हौ यहाँ।
मै खाइम। हामीलाई पानी माग्दा मै दिँदै हुनुहुन्छ तल मुमाहरूले। ए हुन्छ। ओ ताबे गाख्रीमा पानी छ अरे, ताबे गाख्रीमा पानी छ अरे।
ए ताँबे काट्यो भने कहाँ छ? जाऊ
भित्र रहेछ, भित्र भित्र मूल घरमा।
ओ तिमी जाऊ त, हामी त जानु हुँदैन।
कसले भनेको? ठुलो रहेछ त।
हजुर नि अलिकति एक बोतल खाइम काके कता जाँदैछौ नानी?
उमा गयो माथि माथि म ढोङ्गे।
ढुङ्गे
घाममा कति राम्रो भयो नि बरु, यो कति राम्रो सिन पनि देख्ने क्या यो यहाँबाट।
मजा आउँदैछ होला। ठुलो ढाडमा त उसलाई पक्राउँछ नि, यस्तो
के भएर हो कि किन ए पक्रिन्छ मान्छे हाम्रोमा।
ल है, हाम्रो ग्याङहरू चाहिँ यस्तो छ। माथि हामी चिलिमढुङ्गा चढ्न आँटेको भन्न नमिल्ने।
अब चिलिम ढुङ्गा त बाटो ढाक्नु सपना नदेख्नु होला।
हामी यहाँ माथि पुगिसक्यौँ। ओइ गाह्रो भयो, मोटी आउँदैछ त्यहाँ मै बोकेर। मै खाएर इनर्जी लगाऊ, मै खाएर इनर्जी लगाऊ। ए छोरी कुदेर यहाँ अगाडि अगाडि
हजुर भन्नु कति बोल्ने भएछ अस्ति भन्दा नि।
खानुमा यहाँ आउनु त।
मम्मी आउनु
हामी यहाँ आइपुगिसक्यौँ। मम्मी लिन गएको छोरी।
मै बोकेर जाऊ माथि। भयो होला। ए यो बोक न।
यहाँ आउनु खानुमा, यहाँ आउनु, यहाँ आउनु,
भारी बोकेर आइज
जाऊ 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 मुमाकोमा जाऊ।
यहाँ आउनु। यहाँ के छ हेर्नु।
छिटो भारी बोकेर आइज, म त सक्दिनँ।
खै thank you भनेको।
Welcome नातिनी। आमै
I love you गर न नि मुमालाई।
खै I love you नातिनी, I love you, I love you, I love you. जाम ल अब, जाम ल। नो खाने खै लिनुहोस्, म खोलिदिन्छु। लिनु त म खोलिदिन्छु। खाने हो मेरो नातिनी त। खै लगाउनु है बिस्तारै, पकड्नु त यहाँ। ए आफै हो, आफै लाउनु हुने। यो जोरले भयो भयो भयो। लु पस्यो पस्यो नानी चाड्नु। ल खानु। यम्मी। ल आयो तिम्रो खानुमा खाँदै।
घाममातिर
घाम लाग्यो, अघि त शीतल हुँदै थियो।
त्यही भएर शीतलमा आएको नि हामी।
ए ल
कसले कोतार्यो नातिनीलाई?
त्यसले अरे क्या
ऊ ऊ ऊ त्यसले कोतार्यो अरे, कुद्दैछ।
झन् खोज्छ नि।
त्यसले ऊ देखाउँदैछ।
आया
यसो गरेन भने नि जुन कुर्छ पो।
दाँत पलायो? ए पलाउँदै रहेछ।
खै ए
यो मात्र पलाउँछ।
यो त के मेरो दाँत त नि सर्गुनी हुँदा पनि भत्किएको थियो, नारे मामी हुँदा पनि भत्किएको थियो, पलाएको छैन भन्दै थियो, पलाउँदै
निनीहरू कहाँ पुगिसक्यो? पलाएन, दाँत पलाएन।
ढिलो पलाएछ कि उसको।
मै बोकेर जाँदैछौँ डाँडा। यहाँ आइपुग्यौँ हामी। यहाँनिरबाट पनि
1 2 3 हात पक्र सिस्टर, हात पक्र, खानुमा हात पक्र। यहाँलाई चाहिँ मेरोमा यहाँलाई
ओइ मासला मैलो रे झन्नै। यहाँबाट यस्तो दामी देख्छ डाँडा, चिलिमढुङ्गा। वा छिटो ओइ,
राहुलले बोकेको छ भने राहुल
होइन यो यहाँ म डबल डबल भागिन्छ।
राहुलले त बोक्दैन के हो? मैले चाहिँ बोक्छु है राहुलले।
छिटो छिटो। सुर्के आइपुग्यौँ हामी यहाँ। सुर्के कहाँ हिँडेको कान्छाहरू? बुकी फुल साथीहरू, यो चाहिँ हामी सुर्के आइपुग्यौँ।
सुर्के आइपुगेर यहाँ बिसैरहेको छौँ। ए खन्नुमा यहाँ आउनुहोस्। साथीहरू, हामी चाहिँ ढुङ्गे पुग्न आँट्यौँ अब। यहाँ हिँड्न नसकेर हामी चाहिँ लास्टमा हो। ज्योति र म चाहिँ सबैभन्दा धेरै हिँड्नु सक्ने होइन। तल्लोमा अलिक बेर बस्यौँ हामी सुर्केमा। यिनीहरू चाहिँ ढुङ्गे पुगिसक्यन्, तिनजना चाहिँ बच्चाहरू ढुङ्गे पुगिसक्यन्, हामी चाहिँ बाँकी नै छ। हिँड्न मजा आउँदैछ।
पसिनाले स्याखा त
बल्ल बल्ल स्या खाँदा हे आउँदैछ रहेछ। कति वर्षमा गाउँ आएको तिमी? पोहोर आयो?
2 वर्षपछि।
2 वर्षपछि मोटी गाउँ आउँदा हामी घुम्न गएको। मोटीको छोरी पुगिसक्यो। तिम्रो छोरी चाहिँ फर्स्ट टाइम होला नि घुम्न आएको।
यो सेकेन्ड
यता नि आयो।
होइन, आएको सानो 8 महिनाको हुनु।
चिलिम ढुङ्गा पुग्न आँट्यौँ हामी गाइज। राहुलले चाहिँ लिन आउँदैछ हामीलाई। ए बिस्तारै। सोखिम भइसक्यो खर्सी काटेन। यो चाहिँ खर्सुको घाँस हो।
हेलो,
हामी पुग्न आँट्यौँ गाइज। हेर्नुहोस् चिलिम ढुङ्गा, ती चिलिम ढुङ्गा, चिलिम ढुङ्गा आइपुग्यो। चुत्रो पाक्दै रहेछ। हामी ढुङ्गे आइपुग्यौँ अब। यहाँबाट यहाँ चिलिम ढुङ्गा देखिन्छ। अनि हामी यहाँ आइपुग्दैछौँ। धेरैजना छौँ फेरि। फाइनली आइपुग्यौँ हामी ढुङ्गे। यो ज्योति र म भन्दा त हाम्रो नातिनी हिँड्नु सक्छ नि। कति डर हो नातिनी। I love you. ढुङ्गा they I love you हो ढुङ्गेमा। यिनीहरू I love you, I love you. यो चाहिँ ढुङ्गे हो।
झनै 3 बिसौली परेछ।
आउला बेबी सिटी म नाचौँ खानुमा।
तली
ओइ कट्टु तरकारी रहेछ।
यहाँ। ल गाइज, हामी फाइनली आइपुगेर अब सुरुमै हामी खाजा खानेवाला छौँ।
हामी खाने हो अनि गर्ने हो, किनभने यो भरे सेलायो भने कसले खान्छ, सेलायो भने चाहिँ कसले खान्छ?
ओसिन्छ, भोक पनि लाग्यो तर उकालोमा आउँदा आउँदा नि।
राहुल खोइ जुत्ता उता जाएर अलिकति खाली
जुत्ता खोला सबैजनाले।
खोला लुगाहरू त
निधारले भए टाल्ने मिठे
तिते तिते जैजा,
अच्छा
आइज मिठे मिठे आइज।
राहुलीको निधारले हो।
तिते तिते जैजा, मिठो मिठो। लु राहुल छिटो निधार थाप। ओ
निधार
माथिबाट टिकटक बनाइदिनु म टिकटक बनाइदिन्छु हो।
यहाँ हाम्रो खानाहरू। ओ बादल कस्तो राम्रो देखेको।
हाम्रो खाना
ओ फोन, ऊ नानाको फोन तल लुगा लुगा निनीको फोन घामले ऊ हुन्छ फुट्छ।
धेरै मन पराउँछ त होइन त कहाँ फुल्छ
खानुमा यहाँ आऊ भनेको, यहाँ
उयो पिङ्क कलरको ब्याग छ नि, हो त्यो हालिदिन्छ भाइ।
घामले फुल्छ।
पड्किन्छ पो त बुङ्गै हो त्यहाँभित्र र चेन खोलेर पहेँलोमा, ए पहेँलो होइन पिङ्क भन्दैछु, फेरि पहेँलोमा भन्दैछु।
परेन यहाँ पानी खानु। नाना बोलाउनु त, नाना बोलाउनु न आफ्नो।
खानुमा यता आउनुहोस्।
ऊको लाग्छ है त्यो ऊको काँडा।
खानुमा यसले त नि खुइचे घुच्छ हिँड्नु माथि पर हेर्नु त मुमा निनी
आउनुहोस् आउनुहोस् खानुमा यता।
हामी यो ढुङ्गेमा छौँ। खै म फोटो गरिदिएँ,
थाल त पुग्दैन के हो खै के
त्यहाँ थाहा छ त पछाडि पुग्नुपर्ने। ओइ नानी र म त किन खान्छौँ?
अझै छ तिनवटा छ यहाँ।
1 2 3 4 5 6। ए भात
यो चाहिँ हाम्रो स्पेसल अर्ग्यानिक खाजा, गुन्द्रुकको अचार, पोर्क, आलुदम, फुल खाजा भन्छ होइन यसलाई, फुल खाजा हाम्रो गाउँले खाजा।
यहाँ चिप्स लगाएकै बाँकी छ के पनि।
काँक्रा यिनीहरू आउँदैछ नि मैले
ए यता छिरेछ काँक्राले ऊ तल आइपुग्यो।
ल है खाम।
म त खाउँ भने यिनीहरूले यहाँ भइसक्नु ओइ
कोही चाहिँ तल नाटक पार्दै आउँदैछन्, कोही कोही ठिकै छ। हामी आइपुगिहाल्यौँ डाँडामाथि होइन।
ठिक भन्यो तिमीले, सही भन्यो।
सही भन्यो। यो चाहिँ हो हाम्रो खाजा
आँगा छोरी मामा पनि खाऊ, छोरी मामा मामा पनि खाऊ न।
अर्ग्यानिक डाँडाको वनभोज।
नातिनी। दुईजना कस्तो भयो?
खानु खानु खानु।
सृष्टि, राहुल, मिठो भयो?
हजुर नाना मिठो भयो। मलाई बोल्दैन।
किन?
मुखरा मुसा भएछ हौ।
यिनी बोलाउ न।
माइला आऊ न।
सम्झी गर्दै गर्दै तिमीले पालै पालो खानु।
भन्नु पर्थ्यो।
मैले त सम्झिन्छु त ल, तिमीले ढिलो खानु।
खायो ल, गर न।
खाएँ ल भर्खर।
खाएँ ल चाहिँ भन्नाको
सुँगुरको मासु पोर्क अचार खाएँ ल।
ल
तिमीले मासु
ल
उता पनि लडिरहेको छ नि, यता पनि लड्दै आइरहेको छ नि त मुजी त।
लड्छ है, लड्छ है, उकालोमा लड्छ है, बिस्तारै आऊ है।
मासु त कति राम्रो हौ।
कसले मै खान्छ त्यो खान्छ।
ए तल ढुङ्गा पठाउनु।
हामी यहाँ डाँडामाथि आएर पनि यस्तो गरेर यिनीहरू चाहिँ खाजै खाइसकेको छैनन् अझै। नफाल न, देऊ न अघि जस्तै। हामी चाहिँ यहाँ आइपुग्यौँ फाइनली, खाजा साजा खाइसकेर पनि।
एकछिन नानीको मागेर तान्ने बेला हो कि ए पिटीले खाओस् न, यो चामल त भोकाइरहेको
बोलाउ है, म त चिन्दिनँ पनि। मालिङ्गो लिएर आइसके मान्छेहरू। हामी चाहिँ यहाँ नक्कल नाटक
बाहिरै पैसा पाउँछ होला कि।
नाटक पार्दैछ।
राम्रो भयो त नि, बस्ने चिज ऊहरू खाऊ न, छ नि।
अब हामी लास्टमा चटपटे खाएर फर्किन आँटिरहेको छौँ।
भाँडामा हालिदेऊ यहाँ।
हुन्छ, धेरै नबनाऊँ। ठिक्कले काँक्रा काट न डिक्सनलाई। ल साथीहरू, हामी सानोमा चाहिँ नङपालिस हुँदैन थियो गाउँमा, अनि यो दानाको नङपालिस यस्तरी लाउँथ्यौँ क्या। यहाँ भिडियो खिचिदिने मान्छे भएन, त्यही भएर मैले भिडियो खिच्दै।
काँक्रा पनि त्यति नै हाल्नु ने सुसा है।
हामी अब घर फर्किनु आँटेको, फर्किने बेला नि खाजै खानुपर्छ।
मलाई यो गुन्द्रुकको अचार खानु मन थियो, म खानु पर्यो।
चटपटे बनाउँदैछन् यहाँनिर।
अर्केर घाँटीमा भयो।
चटपटेको बास्ना मकमक आयो है केटी।
अब गुन्द्रुक खानु म
ओ म त मेरो भुँडी घटेको छैन हौ।
मेरो नि घटेको छैन, म चाहिँ यहाँ।
टन भयो। नदेऊ है, यसले फालेको छ अघि, नदेऊ त। एक छेसको देलो फालेको यति त्यो चाटो सरी गरेर।
होइन, यो खेर जान्छ भने त नुन खेर जान्छ भने।
ओइ त नुन चाहिँ धेरै नलाउ है, चाउचाउको मसला गर्नु। यो चाहिँ हो चुत्रो, चुत्रो पाक्ने बेला भएछ अब हाम्रो गाउँमा। अमिलो हुन्छ, अमिलो। के गर्नु आँटेको बोतल चाहिँ किन? ल यो बदमास कहीँ कि फुटेको भए
अस्ति फुपालाई रेड बुल माथिबाट फालिदिने भएको, तल पुग्दा त फुटिगएछ रामछुरुङ। बदमास कहीँ के। ल एकपल्ट उल्टी जाम हान्नु। हाम्रो बिजोक।
यस्तो धुना बनाएर राख्नु भएको छैन।
घर जाने बेला खाल होइन, डाउनलोडै हुँदैन आइफोनमा। ल ल हाम्रो छुट्ने बेला पनि आयो।
यो गर्मीले छ्यालाक्कै भयो।
अब हामी यहाँबाट ओइ ल खेला त एकपल्ट, को जित्दा रहेछौ?
हाम्रो गाउँ घर त रहेछ नि नखरे।
गाछको चारो।
बस्ने कि जाने तिमीहरू?
जाने होला नि अब।
बुढाहरू पनि
ल ल गए गाइस यिनीहरू, बाई बाई। खोइ मलाई बाई।
मारो कि क्या? एकछिन बस्नु, बिसाउ न।
अहिले फेरि टिप्छ। यसले मेरो टोपीको बेइज्जतै गर्यो। चिलिम ढुङ्गा पनि छोपिहालेछ। अब हामी घरतिर हिँडेको। यहाँ ल, मेरो टोपीको बेइज्जत गर्छौ।
यहाँदेखि डाँडाबाट झर्दैछौँ, पाइनापीको डाँडा गएको थियौँ। पाइनापीको डाँडा त होइन, यस्तो भैँसी चराउने डाँडामा तपाईँले देखाउनु खोज्छन्, राम्रो कन्टेन्ट बनाउनु खोज्छन्, तर जति जे गरे पनि यो गोबर भएको डाँडा हो। यहाँ भैँसीहरू हग्छ, गोबरहरू मात्रै हुन्छ, तर पनि यस्तो ठाउँमा आएर खान्छन् पिन्छन्, रमाइलो गर्छन्। मानवता भनेको चाहिँ यतिको हुनुपर्छ। अलिकति पनि साफसफाइ नभएको कमसेकम यसरी आउने मान्छे पहिले त्यो गोबर छोड्नु जानुपर्छ।
हामी चाहिँ यहाँ आइपुग्यौँ, फर्केको गाइस। अब घरतिर। Thanks for watching. Bye bye. Bye bye. See you next video.